आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत्र 8 गते आइतबार, मार्च 22 2026, चैत शुक्ल चतुर्थी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। तान्त्रिकको सल्लाहमा रामनवमीको बिदाका दिन बालेनको शपथ। नवनिर्वाचित सांसदहरूको शपथ चैत्र 12 गते हुने। शपथ ग्रहण कार्यक्रम दिउँसो 2 बजेका लागि तय। 23 भदौको जेनजी आन्दोलनका क्रममा सरकारबाट अनावश्यक बल प्रयोग भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित जिम्मेवार अधिकारीमाथि अनुसन्धान गरी कारवाही गर्न मानव अधिकार आयोगको सिफारिस। रासोपाबाट समानुपातिक उम्मेद्वार उठेका गायक प्रकाश सपुत सांसद सिफारिसमा परेनन्। स्टाटस लेख्दै उनले भने, अब इन्टरटेनर भएर काम गर्नेछु। पश्चिम एसियामा जारी युद्धका कारण खाडी क्षेत्रमा रहेका 82,000 नेपालीको विवरण दर्ता, 6,000 स्वदेश फर्किन इच्छुक। मध्यपूर्वमा जारी युद्धले आपूर्ति प्रणालीमा निम्त्याएका अवरोधका कारण नेपालमा औषधि उत्पादन र आयात प्रभावित हुन सक्ने चिन्ता। इरानी सेनाको नियन्त्रणमा नेपाली नागरिक। प्रधानमन्त्री सुशीला कार्कीलाई उज्यालो नेपाल पार्टीले बुझायो ज्ञापन पत्र। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टीले सही दिशा नलिए पार्टी सकिने अवस्थामा पुग्ने चेतावनी दिए। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आज पनि प्रदर्शन। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य राजीव खत्रीले भने, म मन्त्रीको दौडमा छैन। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको विवाद उत्कर्षमा, नेतृत्वको स्वेच्छाचारिता बढेको भन्दै केन्द्र र सातै प्रदेश कार्यालयमा तालाबन्दी। प्रतिनिधि सभामा राई लिम्बूको प्रतिनिधित्व 4.36%। पूर्व प्रधानमन्त्री देउबा सिंगापुरबाट हङकङ प्रस्थान। इनिसा विकको घटनामा तथ्य र प्रमाणका आधारमा अनुसन्धान भइरहेको आइजीपी कार्कीको भनाई। तलब नपाएका सप्तरीको डाक्नेश्वरी नगरपालिका 9 पथरी स्थित एक इटा उद्योगबाट 23 जना भारतीय कामदारको उद्धार। जातीय छुवाछुतलाई अन्त्य गर्न दलित अधिकार कर्मीहरूको माग। हिमपातले मध्य पहाडी लोकमार्ग अवरुद्ध। रुकुम पूर्वमा 250 बढी यात्रु अलपत्र। शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली कमजोर हुँदा मौसममा सुधार हुँदै हालको वर्षा गराउने प्रणाली बाहिरिँदै। प्रदेश र पालिकालाई 1 खर्ब 51 अर्ब रुपैयाँ वित्तीय समानीकरण अनुदान छुट्याउन सिफारिस। बागमती सफाई अभियान 671औं श्रृङ्खलामा 3 मेट्रिक टन फोहोर व्यवस्थापन। विश्व खुसी प्रतिवेदन 2026 अनुसार नेपाल अघिल्लो वर्षको तुलनामा 7 स्थान तल झर्यो। सुरक्षामा लापरवाही पाइएपछि कैलालीको खक्रौला स्थित सशस्त्रका गुल्मपति सहित सबै कर्मचारी मुख्यालय फिर्ता। रसुवागढी नाकामा हरेक महिना 15 दिन व्यापार प्रभावित हुने। तेह्रथुमको लालीगुराँस नगरपालिकाले निशुल्क शिक्षाको नयाँ अभ्यास सुरु गर्यो। बागलुङ रुकुम पूर्व सिमानामा पर्ने पाती हाल्न क्षेत्रमा परेको हिमपातका कारण अलपत्र परेका यात्रुको उद्धार। ताप्लेजुङको पाथिभरा क्षेत्रमा यस वर्ष पाँचौं पटक हिमपात भयो। अमेरिकामा रणनीतिक पेट्रोलियम भण्डारबाट तेल निष्कासन सुरु। अमेरिकी सैन्य अखडाहरूमा इरानी हमलाबाट 80 करोड डलर बराबर क्षति भएको विश्लेषण। इरानमा सैन्य कारवाही रोक्ने बारे विचार गरिरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र एक दिवसीय T20 series खेल्न आयरल्यान्डले नेपाल भ्रमण गर्ने। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा थिची बेल आइकनमा थिच्नुहोला। साथै तपाई हाम्रो न्युजलाई सधैँ हेर्नुहुन्छ भने सधैँ र रेगुलर लेख्नुहोला। त्यसैगरी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि, र यदि तपाई कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश तथा आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब लागौं पूरा समाचारतर्फ। फागुन 21 गते सम्पन्न निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सरकार गठनको तयारीमा छ। झण्डै 2/3 बहुमत प्राप्त रास्वपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने तयारी छ। बालेनले हेरेको साइत अनुसार चैत्र 13 गते रामनवमीका दिन उहाँले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। सो दिन सरकारले सार्वजनिक बिदा दिएको छ। सरकारले रामनवमीका दिन सार्वजनिक बिदा दिने गर्दछ। बालेन निकट स्रोतका अनुसार उहाँ आफै पनि चिना र साइत हेर्ने गर्नुहुन्छ। त्यसमा पनि उहाँ एकजना तान्त्रिकलाई हेराएर मात्रै यस्ता निर्णय गर्नुहुन्छ। ती तान्त्रिकको सल्लाह अनुसार नै बालेनले प्रधानमन्त्रीको शपथ लिने तयारी गर्नुभएको हो। यसअघि बिदाका दिन राष्ट्रपतिले कुनै पनि प्रधानमन्त्रीलाई शपथ गराउनु भएको छैन। बिदाको दिन पनि राष्ट्रपति कार्यालयले काम गर्छ कि गर्दैन, बालेनको शपथका लागि राष्ट्रपति कार्यालय खुल्छ कि खुल्दैन भन्ने विषयमा राष्ट्रपति कार्यालयले केही बताउन चाहेन। बालेन आफै र तान्त्रिकको सल्लाहमा रामनवमीको दिन शपथ लिने जुराएकाले पनि राष्ट्रपति रामचन्द्र पौडेलले सो दिन शपथ गराउन सक्ने बताइएको छ।
स्रोतका अनुसार ती तान्त्रिककै सल्लाह अनुसार बालेनले कालो कपडा पनि लगाउने गर्नुभएको छ। कुनै पनि तान्त्रिकले कालो चीजलाई प्रिय मान्नुहुन्छ। बालेनले अधिकांश समय कालै कपडा लगाउने गर्नुहुन्छ। रासोपाको चुनावी प्रचारमा देश चौडाहा गरेका बालेनले कालै कपडा लगाउनु भएको थियो। कालो टोपी, कालो चस्मादेखि कालै कपडा लगाउने गर्नुभएका बालेनले प्रधानमन्त्रीको शपथ लिँदा कस्तो रङको कपडा लाउनुहुन्छ हेर्न बाँकी छ। नवनिर्वाचित सांसदहरूको शपथ चैत्र 12 गते हुने भएको छ। संघीय संसद सचिवालयले सूचना जारी गरी नवनिर्वाचित सांसदहरूको शपथ चैत्र 12 गते बिहिबार हुने जनाएको हो। शपथ ग्रहणको कार्यक्रम दिउँसो 2 बजे संघीय संसद भवनको बहुद्देशीय सभा कक्षमा हुने तय गरिएको छ। सांसदहरूलाई कार्यक्रम समयभन्दा 2 घण्टा चाँडै उपस्थित हुन सचिवालयले आग्रह गरेको छ। साथै नवनिर्वाचित सांसदहरूलाई निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्र सक्कल तथा प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रतिसहित औपचारिक वा आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थित हुन भनिएको छ। राष्ट्रिय मानवाधिकार आयोगको अध्ययन समितिले 23 भदौको जेनजी आन्दोलनका क्रममा सरकारबाट अनावश्यक बल प्रयोग भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित जिम्मेवार अधिकारीमाथि अनुसन्धान गरी कार्यवाही अघि बढाउन सिफारिस गरेको छ। 24 भदौको विध्वंसमा संलग्नमा पनि कार्यवाही गर्नुपर्ने समितिको निचोड रहेको छ। 23 र 24 भदौ घटनाको जाँचबुझ गर्न गठित आयोगले पनि सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। 23 र 24 भदौको घटनापछि मानवाधिकार आयोगले सदस्य लिली थापाको नेतृत्वमा समिति बनाएर अध्ययन गरेको थियो। समितिले आयोग अध्यक्ष तप बहादुर मगरलाई शुक्रबार प्रतिवेदन बुझाएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलका अनुसार आगामी साता आयोगको बैठक बसेर अनुमोदन गरेपछि प्रतिवेदन सार्वजनिक गरिनेछ। समितिको प्रतिवेदनमा 23 भदौमा गम्भीर मानवाधिकार उल्लंघन भएको उल्लेख छ। आयोगका एक सदस्यका अनुसार प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख आईजीपी चन्द्र कुबेर खापुङ, काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छवि रिजाल लगायत जिम्मेवारीमा रहेका अधिकारीमाथि अनुसन्धान गरी कानूनी कार्यवाही गर्नुपर्ने सिफारिस गरिएको छ। गायक प्रकाश सपुतले प्रतिनिधि सभामा छुटेको जनाउँदै अब इन्टरटेनर भएर काम गर्ने बताउनु भएको छ। भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक उम्मेद्वार बन्नुभएको थियो, तर सांसदका लागि सिफारिस गर्दा उहाँ पर्नु भएन। यसबारे उहाँले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै स्पष्टीकरण दिनुभएको छ। उहाँले आफू 3 उद्देश्यले सांसद बन्न खोजेको र अहिले छुटेको महसुस भएको जनाउनु भएको छ। उहाँले 3 उद्देश्यमा लेख्नु भएको छ। नयाँ समय र आन्दोलनलाई सम्बोधन गर्न, पुरानो राजनीतिक अभ्यास, अस्थिरता र भ्रष्टाचार अन्त्य गर्न, एउटा नयाँ राजनीतिक शक्तिका रूपमा स्थापित हुन रासोपालाई समर्थन र सहयोग गर्ने, बालेनको नेतृत्वमा स्थायी सरकार निर्माण गर्न खुलेर लागि पर्ने र यसरी स्थापित नयाँ शक्ति र सरकारलाई उपेक्षित उत्पीडित हाम्रो समुदायको अनुहार देखाइरहने र झकझकाइरहने। तैपनि आफू छुटेकामा कुनै पनि गुनासो नभएको उहाँले उल्लेख गर्नुभएको छ। रासोपाको जितमा आफू खुसी रहेको उहाँको भनाइ छ। यी 3 उद्देश्यले होमिएको निर्वाचनपछि मलाई म छुटे भन्ने त लागेको छ, तर आफ्नो उद्देश्य पूरा भएकामा छोटो तयारीका बीच उत्कृष्ट नम्बर लिएर पास भएको कुनै स्कुलले विद्यार्थी जस्तै फुरुङ्ग भएको छु। प्रकाशले लेख्नु भएको छ, मेरो कुनै गुनासो छैन। म मेरा केही शुभेच्छुक, मेरो जन्मगाउँ, जिल्ला र जो मलाई सदनमा देख्न चाहन्थे उनीहरूका निम्ति दुखी छु। समानुपातिक सांसदमा नपर्ने भएपछि रासोपा सभापति रवि लामिछानेले फोन गरेर जानकारी गराएको उहाँले उल्लेख गर्नुभएको छ। समानुपातिकमा नअट्ने भएपछि सभापति रवि दाईले फोन गर्नुभयो, प्रकाशजी तपाई छुट्नुभयो, तपाई जतिको मान्छेले संवैधानिक व्यवस्था बुझ्नुहुन्छ केही छैन, तपाईले उठाउन खोजेको समानताको मुद्दा हामी सबैको साझा मुद्दा हो, रविले फोनमा भनेको उल्लेख गर्दै प्रकाशले लेख्नु भएको छ, बरु अब तपाईको आगामी राजनीतिक यात्राबारे केही सोच छ भने मलाई भन्नुहोला। पार्टीमा बसेर पनि देशको निम्ति योगदान गर्न सकिन्छ। राजनीतिमा रुचि छैन भने पहिले जस्तै स्वतन्त्र रूपमा आफ्नो सृजना मार्फत हामीलाई सहयोग र खबरदारी गर्नुहोला। त्यसको जवाफमा आफूले कुनै पनि लाभको पदमा नबस्ने र गायकका रूपमा काम गरिराख्ने बताएको उहाँले लेख्नु भएको छ।
पश्चिम एसियामा जारी युद्धका कारण खाडी क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षाप्रति चिन्ता बढ्दै गएको छ। हालसम्म कन्सुलर सेवा विभागको अनलाइन प्रणाली मार्फत 82,100 नेपालीले आफ्नो विवरण दर्ता गराएका छन् भने तीमध्ये करिब 6,000ले आफू असुरक्षित महसुस गर्दै स्वदेश फर्किन इच्छा व्यक्त गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार युद्ध सुरु भए यता जोखिम बढे पनि पछिल्ला दिनहरूमा असुरक्षित महसुस गर्नेहरूको संख्या घट्दो क्रममा छ। मन्त्रालयले आफ्ना 10वटा कूटनीतिक नियोग मार्फत निरन्तर अवस्था अनुगमन र समन्वय गरिरहेको जनाएको छ। आपतकालीन कक्षामा हालसम्म 78वटा फोनसहित कुल 170 पटक सम्पर्क भएको छ। सुरुमा सुरक्षा सम्बन्धी जिज्ञासा बढी आए पनि अहिले श्रम स्वीकृति कहिले खुल्छ भन्ने बारे पनि बढेका छन्। युद्धका कारण हाल खाडी मुलुकका लागि श्रम स्वीकृति स्थगित गरिएको छ। यद्यपि ट्रान्जिटमा रहेका नेपालीहरूलाई उद्धार गरी गन्तव्यतर्फ पठाइसकेको छ र हाल कोही पनि ट्रान्जिटमा नरहेको मन्त्रालयले जनाएको छ। जेद्दामा रहेका 52 जना हज यात्रु पनि स्वदेश फर्किसकेका छन्। मध्यपूर्वमा जारी युद्धले आपूर्ति प्रणालीमा निम्त्याएका अवरोधका कारण नेपालमा औषधि उत्पादन र आयात प्रभावित हुन सक्ने चिन्ता व्यवसायीहरूले व्यक्त गरिरहँदा सम्भावित असरको आकलन गरेर उपयुक्त रणनीतिहरू कार्यान्वयनमा ल्याइने एकजना सरकारी अधिकारीले बताएका छन्। औषधि व्यवस्था विभागको वेबसाइटका अनुसार नेपालमा करिब 130वटा औषधि उद्योगहरू छन्, जसमध्ये 80वटा भन्दा बढी सञ्चालनमा रहेका नेपाल औषधि व्यवसायी संघले जनाएको छ। नेपाल औषधि व्यवसायी संघका अध्यक्षले पेट्रोलियम पदार्थको आपूर्ति प्रणालीमा देखिएको अवरोधसँगै औषधिका लागि आवश्यक कच्चा पदार्थहरूको अभाव हुन थालेको र जारी लडाईले निरन्तरता पाए ठूलो समस्या आउन सक्ने चेतावनी दिनुभयो। औषधि व्यवस्था विभागका महानिर्देशकले पेट्रोलियम पदार्थको उत्पादन गर्ने क्रममा निस्कने कतिपय सह उत्पादनहरू औषधि बनाउन प्रयोग गर्ने गरिएको औल्याउँदै आपूर्ति प्रणालीमा विश्वव्यापी रूपमा देखिने समस्याहरू नेपालमा पनि आउन सक्ने बताउनुभयो। इरानी सुरक्षा फौजले उदयपुर गाईघाटका 30 वर्षीय अमृत झालाई हर्मुजको जलघाटी क्षेत्रबाट नियन्त्रणमा लिएको छ। इरानमा तेल लिन जाने क्रममा हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहमा उनलाई इरानी सेनाले नियन्त्रणमा लिएको हो। अमृतकी दिदी पूजा झाका अनुसार अमृत इरानी सेनाको नियन्त्रणमा रहेको भोइस मेसेज केही दिन अघि वाट्सएपमा आएको थियो। 8 दिन अघि एउटा नचिनिएको नम्बरबाट वाट्सएपमा भोइस मेसेज आएको थियो। मेसेजमा भाइले हामीलाई इरानी सेनाले कस्टडीमा लिएको छ, अरू भारतीय पनि पक्राउ परेका छन् भनेको थियो। पूजाले भन्नुभएको छ, पछि हामीले त्यो नम्बरमा सम्पर्क गर्न खोज्दा हुन सकेन। पूजाका अनुसार अमृत 2 वर्ष अघि कामको सिलसिलामा दुबई पुग्नु भएको हो। उहाँ त्यहाँको ब्ल्याक सी मरिन LLC कम्पनीको जहाजमा काम गर्नुहुन्थ्यो। उज्यालो नेपाल पार्टीले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा मुलुक कठिन अवस्थाबाट सुरक्षित अवतरण सम्भव भएको भन्दै बधाई ज्ञापन गरेको छ। पार्टीका अध्यक्ष कुलमान घिसिङ नेतृत्वको प्रतिनिधि मण्डलले बालुवाटारमा भेट गरी प्रधानमन्त्री कार्कीको निष्ठा र प्रतिबद्धताका कारण नै शान्तिपूर्ण निर्वाचन सम्भव रहेको भन्दै बधाई ज्ञापन गरेको हो। चुनाव हुनेमा धेरैतिरबाट आशंका व्यक्त भइरहेका बेला सबैलाई विश्वासमा लिएर देशैभर एकैपटक स्वच्छ र धाँधली रहित तरिकाले निर्वाचन सम्पन्न गराउन सक्नु चान्चुने सफलता नभएको भन्दै सरकारको प्रशंसा गरेको थियो। प्रधानमन्त्री कार्कीले उज्यालो नेपाल पार्टीले निर्वाचनमा भाग लिएर यस प्रक्रियालाई सघाएको भन्दै उच्च सराहना गर्नुभएको छ। यस्तै यस सरकारको सफलताका लागि घिसिङले खेलेको प्रभावकारी भूमिकाको पनि प्रशंसा गर्नुभएको छ। यसै क्रममा उक्त पार्टीले प्रधानमन्त्री कार्की समक्ष खाडी क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा तथा गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिकरणको माग पनि गरेको छ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। घाइते जेनजी नेपाल, राष्ट्रिय जेनजी जनएकता अभियान लगायतका युवाहरूको समूहले जाँचबुझ आयोगको प्रतिवेदन लुकाउन खोजिएको आशंका गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। जाँचबुझ आयोगको प्रतिवेदन लुकाएर जेनजी शहीद र घाइतेहरूलाई अन्याय गर्न नपाइने उनीहरूले जनाएका छन्। साथै युवाहरूले जेनजी आन्दोलनको ढाडमा टेकेर नेताहरू सांसद बने पनि जेनजी आन्दोलनको उद्देश्य अझै पनि पूरा हुन नसकेको जनाएका थिए। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य राजीव खत्रीले आफू मन्त्री बन्ने दौडमा नरहेको स्पष्ट पार्नु भएको छ। भक्तपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खत्रीले पार्टीले जिम्मेवारी दिए नभाग्ने तर मन्त्री पदका लागि प्रयास नगर्ने बताउनुभयो।
भक्तपुरमा नेपाल प्रेस सोसाइटी सूर्य विनायकले आयोजना गरेको नवनिर्वाचित सांसदहरूलाई बधाई तथा शुभकामना कार्यक्रममा उहाँले राजनीतिमा मन्त्री बन्न नभई देशका लागि काम गर्न आएको उल्लेख गर्नुभयो। मन्त्री बन्नका लागि अरू जस्तै लाइनमा लाग्दिन उहाँले भन्नुभयो। साथै मन्त्रीका लागि सिफारिस गराउन कसैसँग कुरा संवाद नभएको पनि बताउनुभयो। कार्यक्रममा भक्तपुरबाट निर्वाचित अन्य सांसदहरूले जिल्लाका साझा समस्या समाधानका लागि एकजुट भएर काम गर्न प्रतिबद्धता व्यक्त गरेका थिए। राष्ट्रिय अपाङ्ग महासंघ नेपालभित्रको विवाद उत्कर्षमा पुगेको छ। महासंघको वर्तमान नेतृत्वले विधान विपरीत कार्य गरेको र संस्थालाई व्यक्तिगत स्वार्थ पूर्तिको माध्यम बनाएको भन्दै वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिव सहितको पक्षले संघीय कार्यालय र सातै प्रदेशका कार्यालयहरूमा अनिश्चितकालीन तालाबन्दी गरेको छ। उनीहरूले एक विज्ञप्ति जारी गर्दै 500 भन्दा बढी सदस्य संस्थाहरूको साझा संस्था महासंघका संघीय अध्यक्षले संस्थालाई विधान सम्मत चलाउनुको सट्टा स्वेच्छाचारी ढंगले सञ्चालन गरेको आरोप लगाइएको छ। विगत 3.5 वर्षदेखि महाधिवेशन नगरेको, साधारण सभा नबोलाएको र संस्थाको गरिमा जोगाउनुको सट्टा अधिनायकवादी प्रवृत्ति देखाएको आन्दोलनरत पक्षको ठहर छ। गत चैत्र 5 गते गौशाला स्थित प्रहरी कार्यालयमा डीएसपी र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 का अध्यक्षको रोहबरमा चैत 8 गते जिल्ला प्रशासन कार्यालयमा वार्ता गर्ने र चैत 6 गते र 7 गते दुवै पक्ष कार्यालय नजाने सहमति भएको थियो। प्रतिनिधि सभामा 4.36% प्रतिनिधित्व राई लिम्बूको हुने भएको छ। 21 फागुनमा सम्पन्न निर्वाचनमा प्रत्यक्षतर्फ 8 जना यो समुदायबाट निर्वाचित भएका छन् भने 4 जना समानुपातिक तर्फबाट निर्वाचित भएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा यो 436% हो। प्रत्यक्षतर्फ नेपाली कंग्रेसबाट सुरेन्द्र कुमार केरुङ, निष्कल राई, सन्तोष सुब्बा निर्वाचित हुनुभएको छ। नेकपा एमालेबाट प्रत्यक्षतर्फ सुहाङ नेम्बाङ, राजेन्द्र कुमार राई र क्षितिज थेबे पनि रहनु भएको छ। श्रम संस्कृति पार्टीबाट हर्कराज राई, ध्रुव राई र आरएन राई प्रत्यक्षतर्फ निर्वाचित हुनुभएको छ। कंग्रेसबाट भीष्मराज आङदाङबे र गीता कुमारी सेदाङ निर्वाचित हुनुभएको छ। समानुपातिकतर्फ एमालेबाट भूमिका लिम्बू सुब्बा र श्रम संस्कृति पार्टीबाट पूर्णबहादुर लिम्बू निर्वाचित हुनुभएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्षतर्फबाट र समानुपातिक तर्फबाट निर्वाचित हुनुभएको हो। नेपाली कंग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सिंगापुरबाट हङकङ पुग्नु भएको छ। सिंगापुरमा नियमित उपचार सकिएपछि उहाँ थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रममा सहभागी हुन हङकङ पुग्नु भएको हो। हङकङमा थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रम सकेर देउवा स्वदेश फर्किने कार्यक्रम रहेको सचिवालयले जानकारी दिएको छ। प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीले इनिसा विक हत्या प्रकरण तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जाति तथा रंगभेद उन्मूलन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले सुर्खेतको उक्त घटनामा कानूनलाई अक्षरशः पालना गर्दै तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताउनुभयो। सुर्खेत वा कुनै पनि घटनामा हामीले कानूनलाई अक्षरशः पालना गर्दै तथ्य प्रमाणपत्रमा काम गर्नुपर्ने हुन्छ। हामीले सुर्खेत वा अरू ठाउँमा भन्दा पनि पीड़ितहरूको इङ्गेजमेन्टलाई हेर्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो। निरन्तरको आवाजको सुनवाई हुनुपर्छ भनेका छौं। कानूनका विषय वस्तु राख्दै तथ्य प्रमाणपत्रका आधारमा अनुसन्धान हुने गर्दछ। राष्ट्रिय मानवाधिकार आयोगले सप्तरीको डाक्नेश्वरी नगरपालिका 9 पत्थर गाडा स्थित एक इटा उद्योगबाट 23 जना भारतीय कामदारको उद्धार गरेको छ। राजु शाहले सञ्चालन गर्दै आएको बाबा धर्मराज इटा उद्योगमा काम गर्ने भारतको आसामका 23 जना कामदारलाई आयोगको मध्य प्रदेश कार्यालय जनकपुरले उद्धार गरेको हो। इटा उद्योगमा जबरजस्ती काम लगाएको तथा ज्याला नदिएको भन्ने अनलाइन उजुरी प्राप्त भएपछि स्थलगत निरीक्षण गरी कामदारलाई उद्धार गरिएको मानवाधिकार आयोग मध्य प्रदेशका प्रमुख बुद्ध नारायण सहनीले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्ला प्रहरी कार्यालय सप्तरीको सहकार्य र समन्वयमा ती कामदार उद्धार गरेर जनकपुर ल्याइएको छ। ती कामदार ठेकेदार मार्फत आएका आयोगले जनाएको छ। उद्धार गरिएका मध्ये 12 जना महिला र 7 पुरूष र 4 जना बालबालिका छन्। प्रक्रिया पुर्याएर ती कामदारलाई परिवारजनको जिम्मा लगाउने र इटा उद्योग सञ्चालक उप कानूनी बमोजिम कार्यवाही अगाडि बढाउने आयोगको मधेस कार्यालयले जनाएको छ।
दलित अधिकार कर्मी तथा अगुवाहरूले दलित समुदायमाथि हुने जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्ने जनाएका छन्। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका अवसरमा काठमाडौँमा शनिबार माइती घरमा संयुक्त राजनीतिक दलित संघर्ष समितिले आयोजना गरेको ध्यानाकर्षण सभामा उनीहरूले अझै पनि जातीय भेदभाव कायमै रहेकाले पूर्ण रूपमा भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्ने जनाएका हुन्। उनीहरूले समान हक र समान अवसरहरूको जिम्मेवारीको आधार नियन्त्रण गर्नका लागि संशोधन गर्नुपर्ने माग गरेका छन्। शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली कमजोर हुँदा मौसममा सुधार आउँदैछ। जल तथा मौसम विज्ञान विभागका मौसमविद विभूति पोखरेलले मौसममा राम्रो सुधार भइसकेको जानकारी दिँदै शुक्रबार जस्तो वर्षा नहुने बताउनुभयो। पोखरेलका अनुसार प्री मनसुनका गतिविधि भने कायमै रहने र आज पनि छिटफुट बदलिरहने जनाइएको छ। अहिले नेपालको पूर्व क्षेत्रमा र अन्य क्षेत्रका कतै कतै हल्का वर्षा भइरहेको र यो पनि बिस्तारै हट्ने उहाँको भनाइरहेको छ। अहिलेको वर्षा गराउने प्रणाली बाहिरिए पनि घाम लाग्ने फेरि बदली हुने क्रम भने प्री मनसुनमा रहिरहने, तर ठूलो र अलि लामो वर्षा भने तत्काल नहुने उहाँले बताउनुभयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आउँदो आर्थिक वर्षका लागि प्रदेश र पालिकालाई वित्तीय समानीकरण अनुदान शीर्षकमा 1 खर्ब 51 अर्ब 70 करोड 78 लाख रुपैयाँ बराबर अनुदान छुट्याउन सरकार समक्ष सिफारिस गरेको छ। आयोगले वित्तीय समानीकरण अनुदानको रकम प्रदेश सरकारको हकमा 61 अर्ब 50 करोड 32 लाख र पालिकालाई 90 अर्ब 20 करोड 46 लाख रुपैयाँ बराबर उपलब्ध गराउन सिफारिस गरेको हो। संघीय सरकारले प्रदेश र पालिकालाई उपलब्ध गराउने वित्तीय समानीकरण अनुदानका लागि आयोगले नेपालको संविधान 2072 को धारा 60, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को व्यवस्था अनुसार सिफारिस गर्दै आएको छ। सिनामंगल स्थित बागमती पुल क्षेत्रमा सफाई गरी 3 मेट्रिक टन नकुहिने फोहोर व्यवस्थापन गरिएको छ। राष्ट्रका लागि हप्ताको 2 घण्टा स्वयंसेवा भन्ने नाराका साथ सुरु भएको बागमती सफाई अभियान अन्तर्गत शनिबार बागमती सफाई महाअभियान अन्तर्गत फोहोर व्यवस्थापन गरिएको हो। सफाईमा पूर्व मुख्य सचिव एवं चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल, काठमाडौँ महानगरपालिका 9 का सदस्य नवराज अधिकारी, अधिकार सम्पन्न बागमती समितिका कर्मचारी सहित बागमती सफाई अभियान कर्मीको उपस्थिति रहेको अभियान कर्मी किशोर सिंह शाहीले जानकारी दिनुभयो। विश्व खुशी प्रतिवेदन 2026 अनुसार नेपाल अघिल्लो वर्षको तुलनामा 7 स्थान तल झरेको छ। संयुक्त राष्ट्रसंघमा आबद्ध सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्कले सार्वजनिक गरेको प्रतिवेदन अनुसार अध्ययन गरिएका 147 देशमध्ये नेपाल 99औं स्थानमा रहेको छ। गएको वर्ष नेपाल यही सूचीको 92 र सन् 2024मा 93 स्थानमा थियो। दक्षिण एसियाली देशहरूमा भने नेपाल अग्र स्थानमा छ। नेपाल पछि पाकिस्तान 104औं, भारत 116औं र बंगलादेश 127औं, त्यसैगरी श्रीलंका 134औं स्थान र अफगानिस्तान भने 147औं स्थानमा छन्। फिनल्याण्ड यसपालि सहित लगातार 9 पटक विश्वकै सबैभन्दा खुसी देश बनेको छ। यस वर्ष आइसल्याण्ड दोस्रो र डेनमार्क तेस्रो स्थानमा छन्। यी देशहरूमा उच्च सतर्कता, सुरक्षा, व्यक्तिगत स्वतन्त्रता, काम, भ्रष्टाचार र आर्थिक स्थिरतालाई खुसीको मुख्य आधार मानिएको छ। सूचीको सबैभन्दा तल अफगानिस्तान र त्यसपछि जिम्बाब्वे र कंगो रहेका छन्। कैलालीको खक्रौला स्थित सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक प्रदीप पौडेल सहितका कर्मचारीलाई काठमाडौँ स्थित सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय झिकाइएको छ। चैत 4मा भारतबाट अवैध रूपले ल्याउँदै गरेको सामान पक्राउको विषयलाई लिएर भारतको घटनाबारे छानबिन र युनिट सुरक्षामा लापरवाही गरेको पाइएपछि कारवाहीका लागि उनीहरूलाई प्रधान कार्यालयमा झिकाइएको हो। घटनामा केही तस्कर समूह अनाधिकृत रूपमा सशस्त्र प्रहरी बलको कार्यालयभित्र प्रवेश गर्ने गरी हातपातको प्रयास गर्दा समेत के कति कारणले बल प्रयोग नभएको र युनिट सुरक्षामा ध्यान नदिएको भन्नेमा प्रधान कार्यालयले गम्भीर रूपमा छानबिन सुरु गरेको सशस्त्रका प्रवक्ता विष्णु प्रसाद भट्टले जानकारी दिनुभयो। तरकारी समूह कार्यालयभित्र छिरेर हल हुज्जत कसरी सृजना भयो भन्ने विषयमा समेत प्रधान कार्यालयको गम्भीर ध्यानाकर्षण भएको उहाँले बताउनु भएको छ। तस्करी रोक्न विगतदेखि नै उत्कृष्ट कार्य गर्दै आएका सशस्त्र प्रहरी नायब परीक्षक पौडेलको सक्रियता प्रधान कार्यालयलाई जानकारी भए पनि युनिट सुरक्षामा भने आवश्यक ध्यान नपुर्याएको प्रधान कार्यालयको ठहर छ।
चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा 3 महिना व्यापार प्रभावित हुने भएको छ। स्याफ्रु रसुवागढी सड़क खण्डको स्तरोन्नतिका लागि प्रत्येक महिना 15 दिन सड़क बन्द हुने भएपछि व्यापार प्रभावित हुने भएको हो। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सड़क आयोजनाले सूचना प्रकाशित गरेर अप्रेल महिनादेखि 3 महिनासम्म 15-15 दिनका दरले सड़क बन्द गर्ने जानकारी दिएको हो। यो योजना अनुसार अप्रेल 1 देखि 15, मे 1 देखि 15 र जुन 1 देखि 15 सम्म सड़क निर्माणका रूपमा बन्द हुने जनाइएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाले निशुल्क शिक्षाको नयाँ अभ्यास सुरु गरेको छ। विशेष गरी कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई लक्षित गरी छात्रावास सहित निशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइएको हो। यसले टाढा टाढाबाट आउने विद्यार्थीहरूलाई सहजता प्रदान गर्नेछ। पहाडी भेगमा आर्थिक अभाव र भौगोलिक दूरीका कारण धेरै विद्यार्थीले पढाइलाई निरन्तरता दिन नसक्ने अवस्था रहँदै आएको छ। गुणस्तरीय शिक्षाको खोजीमा ध्यान विराटनगर वा काठमाडौँ जस्ता सहर धाउनुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर आर्थिक समस्याले बीचमै पढाइ छोड्नुपर्ने पीड़ा पनि उत्तिकै रहेको छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाले नगरभित्रका विद्यार्थीलाई समान शैक्षिक अवसर उपलब्ध गराउने उद्देश्य राखेर नयाँ कार्यक्रम सुरु गरेको छ। अब केही विदेशको खबर। संयुक्त राज्य अमेरिकाले आफ्नो रणनीतिक पेट्रोलियम भण्डारणबाट पहिलो चरणमा 4 करोड 25 लाख ब्यारेल तेल कम्पनीहरूमा छुट्याएको छ। अमेरिकी ऊर्जा मन्त्रालयको वेबसाइटमा प्रकाशित विज्ञप्ति अनुसार योजना 17 करोड 20 लाख ब्यारेल कच्चा तेलमध्ये पहिलो चरणमा 4 करोड 25 लाखको ब्यारेल तेल कम्पनीहरूमा छुट्याइसकेको छ। विज्ञप्ति अनुसार अहिलेको आफ्नो राजनीतिक भण्डारण सुरु गरिसकेको बताउनुभयो। मध्यपूर्वमा अमेरिकाले प्रयोग गर्दै आएका सैन्य अखडाहरूमा इरानले गरेका आक्रमणहरूका कारण युद्धको पहिलो 2 सातामा मात्रै करिब 80 करोड डलर झण्डै 1.25 खर्ब रुपैयाँ बराबर क्षति भएको एक नयाँ विश्लेषणले देखाएको छ। सबैभन्दा धेरै क्षति अमेरिका र इजरायलले आक्रमण गरे लगत्तैको सातामा इरानले गरेका प्रतिकारका बेला भएको Center for Strategic and International स्टडिजको एक प्रतिवेदन र बीबीसीले गरेको विश्लेषणमा देखाएका छन्। सो क्षेत्रमा रहेका अमेरिकी ठेगानाहरूमा इरानी प्रहारले भएका क्षतिका पूर्ण विवरण अझै पनि प्रष्ट भइसकेको छैन। र अब खेल समाचार। आयरल्यान्डको पुरुष राष्ट्रिय क्रिकेट टोलीले नेपाल आएर एक दिवसीय र टी20 सिरिज खेल्ने भएको छ। क्रिकेट आयरल्यान्डले आफ्नो आगामी अन्तर्राष्ट्रिय खेल तालिका सार्वजनिक गर्दै नेपाल भ्रमण गर्ने बारे जानकारी दिएको हो। यस भ्रमणलाई नेपाल र आयरल्यान्ड बीच सुरु हुन लागेको 5 वर्षीय रणनीतिक सहकार्यको महत्वपूर्ण अंशका रूपमा हेरिएको छ। सार्वजनिक तालिका अनुसार आयरल्यान्डले अगस्त 2026मा आफ्नो घरेलु मैदानमा अफगानिस्तानसँग 5 एक दिवसीय खेल खेल्नेछ। नेपाल भ्रमणका क्रममा हुने सिरिज व्हाइट बल ढाँचामा हुनेछ, जसमा एक दिवसीय र टी20 दुवै प्रकारका खेल समावेश गरिनेछन्। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचारहरू। भिडियोलाई हेरिसकेपछि तपाईले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। हवस् त अहिलेलाई म प्रस्तुता सुषमा राजवंशी र हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।